हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई PR technology YouTube च्यानलमा स्वागत छ। म प्रदीप कुमार चौधरी। आज म हजुरहरूको लागि भविष्यमा एकदमै काम लाग्ने खालको कम्प्युटरको फिचर लिएर आएको छु। फिचर भन्नाले पनि जुन समस्या रहेको छ, जस्तै कुनै पनि कम्प्युटर युजर, कम्प्युटर चलाउने अपरेटरहरू अर्थात् टिचरहरू अर्थात् जुनसुकै व्यक्तिको कम्प्युटरमा यस्तोहरू समस्याहरू आउन सक्छ। त्यही भएर भविष्यमा यस्तो समस्या आए पनि कसरी यस समस्याको समाधान गर्ने अर्थात् यो समस्याबाट हामी कसरी बाहिर निस्कने, यो समस्या हाम्रो कम्प्युटरमा आउन नदिन के गर्ने, त्यसको बारेमा आज म हजुरमाथि यो भिडियो लिएर आएको छु। जुन समस्या भनेको तपाईहरुको कम्प्युटरमा कुनै पनि बेलामा अर्थात् जुनसुकै बेलामा, जस्तै यो मेरो अहिले डी ड्राइभ गायब भइदिएको छ, जुन भनेको त्यसमा मेरो एकदमै इम्पोर्टेन्ट फाइल फोल्डरहरू धेरै रहेको थियो, जुन भनेको मैले काम गर्दा गर्दै गायब भइदियो। यस्तै समस्या हजुरहरूमा पनि आउन सक्छ होला। त्यही भएर यो भिडियोहरू तपाईहरु अन्तिमसम्म हेर्नुभयो भने यो समस्या आयो भने तपाईहरु मजाले आफ्नो जुन समस्याको समाधान गर्न सक्नुहुन्छ। अर्थात् तपाई मात्र नभएर यदि तपाई कम्प्युटरको स्टुडेन्ट हुनुहुन्छ, कम्प्युटरको टिचर हुनुहुन्छ, कम्प्युटर अपरेटर हुनुहुन्छ भने तपाईहरुलाई त कम्प्युटरको बारेमा राम्रो नलेज हुन्छ। राम्रो नलेज भइसकेपछि हजुरहरूको आफन्तीहरू, हजुरहरूको मम्मी बाबा अथवा जोसुकै भए पनि उहाँहरूको कम्प्युटरमा यस्तो खालको प्रब्लमहरू आइदियो भने हजुरहरूले राम्ररी सल्भ गरिदिनु भयो भने हजुरहरूलाई एकदम राम्रो पनि मान्नुहुन्छ। त्यही भएर यो समस्या आयो भने कसरी समाधान गर्ने भन्ने बारे यो भिडियोहरू अन्तिमसम्म हेर्नुभयो भने सायद मजाले यो समस्याको समाधान गर्न सक्नुहुन्छ। यदि बिचैमा छोडेर जानुभयो भने सायद यो समस्या आयो भने सायद पछि पनि यो भिडियोहरू हेर्न नपरोस् भनेर अहिले मात्रै एकपटक हेरेर तपाईहरु यसको समस्याको समाधान गर्न सक्नुहुन्छ। ओके साथी, अब हामीहरू भिडियोतिर लाग्छौँ यता। ओके साथीहरू, अब हाम्रो जुन भनेको समस्या भनेको हाम्रो डी ड्राइभ गायब भइदिन्छ। त्यसको लागि कहाँ गायब हुन्छ त, कसरी गायब हुन्छ, यसको धेरै कारणहरू हुन सक्छ साथीहरू। तपाईहरुको कम्प्युटरमा भाइरसको कारणले पनि हुन सक्छ। एन्टिभाइरस हुँदाहुँदै पनि यो समस्या कहिलेकाहीँ आइदिन सक्छ, किनकि यो समस्या भनेको मेरो साथीहरू अर्थात् मेरोमा पनि टाइम टाइममा आउने भएकोले हजुरहरूमाथि आयो भने समस्याको समाधान राम्ररी गर्नुहुन्छ भनेर यो भिडियो लिएर आएको छु साथीहरू। त्यसको लागि तपाईहरु जुन यो समस्या आयो भने साथीहरू, यसलाई जुन डी ड्राइभहरू अथवा जुनसुकै ड्राइभहरू गायब भइदियो भने त्यसलाई ल्याउनको लागि साथीहरू तपाईहरु आफ्नो किबोर्डमा विन्डोसँग आर दबाउनु साथीहरू। अनि यसमा तपाईहरु साथीहरू जीपी एडिट भन्ने सर्च गर्नु साथीहरू, gpedit.msc भन्ने सर्च गर्नुहोस् र ओके गर्नुहोस्। यस्तो गर्दाखेरि तपाईहरुको कम्प्युटरमा एउटा नयाँ इन्टरफेस खुल्छ साथीहरू। नयाँ इन्टरफेस खुलिसकेपछि यसमा तपाईहरु एउटा एडमिनिस्ट्रेटिभ टेम्प्लेट भन्ने हुन्छ साथीहरू, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि एउटा नयाँ यतातिर सेटिङहरू खुल्ने गर्छ साथीहरू। र त्यो सेटिङ खुलिसकेपछि तपाईहरु विन्डोज कम्पोनेन्टमा क्लिक गर्नुहोस् साथीहरू। विन्डोज कम्पोनेन्टमा क्लिक गरिसकेपछि यता तलतिर जानुहोस् र तलतिर जाँदाखेरि विन्डोज एक्सप्लोर भन्ने हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसलाई ओपन गर्नुहोस् साथीहरू। ओके, त्यसलाई ओपन गर्दाखेरि धेरै किसिमका विभिन्न किसिमका फाइलहरू खुल्छ साथीहरू। यस्तो भयो भने साथीहरू अब तपाईहरु त्यसलाई समाधान गर्नको लागि hide these specified drive in my computer भन्ने हुन्छ साथीहरू, यसलाई ओपन गर्नुहोस्। ओपन गर्दाखेरि साथीहरू यस्तो खालको हुन्छ। यस जस्तै यो कम्प्युटरमा पनि इनेबल भन्नेमा क्लिक भइदिएको थियो र रेस्ट्रिक्टेड डी ड्राइभ ओन्ली भनेर क्लिक गरेको थियो साथीहरू। तर तपाईहरु यस्तो खालको समस्या छ भने यसमा सबै पनि गायब हुन सक्छ, जस्तै रेस्ट्रिक्टेड अल ड्राइभमा पनि गायब हुन सक्छ। त्यही भएर तपाईहरु जुन आएको छ अर्थात् जुन भनेको तपाईहरुको डी ड्राइभ अर्थात् जुनसुकै ड्राइभहरू गायब भएको छ भनेपछि नट कन्फिगरेटमा क्लिक गर्नुहोस् साथीहरू र एप्लाई गर्नुहोस् र ओके गर्नुहोस्।
र यसलाई क्लोज गरिदिनुहोस् साथीहरू। यस्तो भयो भने साथीहरू, अब जुन अघि नै मेरो ड्राइभहरू हराएको थियो, गायब भएको थियो, यस्तो कन्डिसनमा साथीहरू यो गर्दाखेरि मेरो ड्राइभहरू आफै आइदिन्छ। यस्तो क्लिक गरेँ, ए ओके साथीहरू, अघि नै मेरो सी ड्राइभ मात्र थियो, अहिले डी ड्राइभ आयो साथीहरू। र यति मात्रै होइन साथीहरू, यदि तपाईँहरू आफ्नो साथीहरूलाई अथवा जोसुकैलाई झुक्काउन चाहनुहुन्छ, म कम्प्युटरमा एक्सपर्ट छु भनेर देखाउन चाहनुहुन्छ, अर्थात् तपाईँहरू कम्प्युटरमा एउटा स्मार्ट हुनुहुन्छ, कम्प्युटरको बारेमा धेरै कुराहरू थाहा छ भनेपछि साथीहरूको कम्प्युटरमा झुक्काउन पनि सक्नुहुन्छ। अर्थात् आफ्नो कम्प्युटरमा मेरो डी ड्राइभहरू, सी ड्राइभहरू जम्मै गायब भयो, अब कसरी गर्ने के गर्ने भनेर झुक्काउन पनि सक्नुहुन्छ र आफूले आफूलाई स्मार्ट पनि देखाउन सक्नुहुन्छ साथीहरू। त्यही भएर ती ड्राइभहरूलाई गायब गर्नको लागि पनि साथीहरू तपाईँहरू सेम त्यही प्रोसेस गर्नुहोस् साथीहरू। र गइसकेपछि सेम त्यही प्रोसेस गर्नुहोस् र लास्टमा गइसकेपछि यो हाइडमा क्लिक गर्नुहोस् र इनेबल गर्नुहोस्। अब जम्मैलाई गायब गर्न चाहनुहुन्छ भने अल गरिदिनुहोस्। जस्तै अहिले म सब ड्राइभहरूलाई गायब गर्न चाहेँ, अघि नै त मेरो डी ड्राइभ मात्रै गायब थियो, अहिले सब ड्राइभहरू गायब गर्नको लागि मैले रेस्ट्रिक्टेड अल ड्राइभमा क्लिक गरेँ र एप्लाई गरेँ र ओके गरेँ र यसलाई क्लोज गरिदिएँ। अब म आफ्नो कम्प्युटर खोल्छु। वाउ, केही पनि छैन त। यसरी नै तपाईँहरूले आफ्नो कम्प्युटरको ड्राइभहरूलाई गायब गर्न सक्नुहुन्छ,
साथीहरूलाई चकित पार्न पनि सक्नुहुन्छ। र साथसाथै साथीहरू, यो भिडियो मन पर्यो, यो ट्रिक तपाईँलाई व्यवहारमा युज हुने खालको लाग्छ भने लाइक गर्नुहोला साथीहरू। र सँगसँगै कस्तो लागिरहेको छ त यो भिडियोहरू कमेन्ट अवश्य गर्नुहोला। साथसाथै यस्तै खालको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो यो PR technology YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै यस्तै यस्तै खालका नयाँ नयाँ भिडियोहरू मैले अपलोड गरेका फर्स्ट भिडियोहरू तपाईँको आफ्नो मोबाइल अर्थात् आफ्नो कम्प्युटरमा फर्स्टमै हेर्न चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुन्छ।